नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको वर्क इनर्जी एन्ड पावरमा रहेको इनर्जीको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी वर्क इनर्जी एन्ड पावरमा हामी एनर्जीको बारेमा हेर्दैछौँ। एनर्जी नेपालीमा हामी यसलाई शक्ति भन्छौँ र एनर्जीको टाइप्सको बारेमा हेर्छौँ र हामी मेकानिकल एनर्जीको बारेमा हेर्दछौँ। मेकानिकल एनर्जीलाई हामी यान्त्रिक शक्ति भन्छौँ। एनर्जी यानि कि शक्ति भनेको कार्य गर्ने क्षमतालाई हामी बुझ्दछौँ, क्यापेसिटी टु do work. कुनै पनि कार्य गर्नको लागि हामीलाई शक्ति चाहिन्छ र त्यो शक्ति जीवहरूले खानाबाट प्राप्त गरेको हुन्छ र यही शक्ति प्रयोग गरेर विभिन्न कार्यहरू हामी गर्दछौँ र एनर्जीको एसआई युनिट हो जुल। 1 जुल एनर्जी भनेको के हो? 1 जुल एनर्जी भनेको 1 जुल वर्क। 1 जुल कार्य गर्नको लागि त्यसलाई चाहिएको एनर्जीलाई नै हामी के भन्छौँ त? 1 जुल एनर्जी भनेर भन्छौँ। एनर्जीका विभिन्न किसिमहरू छन्। पहिलो मेकानिकल इनर्जी, यसलाई हामी नेपालीमा यान्त्रिक शक्ति भन्छौँ। दोस्रो हिट इनर्जी, ताप शक्ति, लाइट इनर्जी, प्रकाश शक्ति, साउन्ड इनर्जी, ध्वनि शक्ति, इलेक्ट्रिकल इनर्जी, विद्युतीय शक्ति, केमिकल इनर्जी, रासायनिक शक्ति र अर्को रहेको छ न्युक्लियर इनर्जी, पारमाणविक शक्ति। यिनीहरू एनर्जीका किसिम, शक्तिका किसिमहरू छन्। अब हामी मेकानिकल इनर्जी भनेको के हो यसबारेमा हेर्दैछौँ। मेकानिकल इनर्जी भनेको कुनै पनि वस्तुको चाल, मोसन र त्यो वस्तुको अवस्था, पोजिसनको कारणले गर्दाखेरि यसमा शक्ति उत्पन्न हुन्छ। त्यो शक्तिलाई नै हामी के भन्छौँ त? यान्त्रिक शक्ति यानि कि मेकानिकल एनर्जी भनेर भन्छौँ। मेकानिकल इनर्जी दुई प्रकारको हुन्छ। पहिलो पोटेन्सियल इनर्जी र दोस्रो काइनेटिक एनर्जी। पोटेन्सियल इनर्जीलाई हामी स्थिति शक्ति भन्छौँ र काइनेटिक एनर्जीलाई हामी गति शक्ति भन्छौँ। अब हामी पोटेन्सियल इनर्जीको बारेमा हेर्छौँ। पोटेन्सियल इनर्जी यानि कि स्थिति शक्ति भन्नाले त्यस्तो इनर्जी जुन चाहिँ बडीमा स्टोर भएको हुन्छ, बडीमा जम्मा भएको हुन्छ, सञ्चित भएको हुन्छ, त्यसको स्थान या पोजिसनको स्थितिको कारणले गर्दाखेरि, जस्तै यसको एक्जाम्पलमा, उदाहरणमा ड्याममा, बाँधमा राखिएको पानी, water stored in dam, stretched catapult, तन्काइएको गुलेलीमा पनि पोटेन्सियल इनर्जी जम्मा भएको हुन्छ। कुनै पनि वस्तुलाई अग्लो स्थानमा उठाएर राखिएको छ भए, जस्तै ढुङ्गा या इँटाहरू या किताबलाई अग्लो स्थानमा राखिएको छ भए त्यसमा पनि पोटेन्सियल इनर्जी, स्थिति शक्ति नै सञ्चित भएको हुन्छ। कम्प्रेस्ड स्प्रिङ, स्प्रिङलाई भङ्ग्याउँदा पनि त्यसमा स्थिति शक्ति हुन्छ या स्ट्रेस्ड स्प्रिङ, रबर स्प्रिङलाई तन्काउँदाखेरि या रबरलाई तन्काउँदाखेरि पनि त्यसमा स्थिति शक्ति नै रहेको हुन्छ। त्यसैगरी फुटबल खेल्दाखेरि हामीले गोडा उठाउँछौँ, त्यसमा जुन हाम्रो खुट्टाको मसल्सहरू हुन्छ, मांसपेशी हुन्छ, त्यसमा पनि पोटेन्सियल इनर्जी नै सञ्चित रहेको हुन्छ। यिनीहरू हुन् उदाहरण। पोटेन्सियल इनर्जीको म्याथमेटिकल फर्मुला को लागि जस्तै कुनै वस्तुलाई यहाँ जमिनबाट एच उचाइ माथि त्यो वस्तुलाई राखिएको छ र यो वस्तुको मास रहेको छ एम। यो वस्तुलाई जमिनबाट यसरी एच उचाइमा उठाउँदा यसमा लाग्ने बल बराबर यसको तौल हुन्छ र त्यसको तौल यानि कि वेट, वेट यानि कि force is equals to mass m into acceleration due to gravity हुन्छ, जसलाई हामी स्मल जी ले लेख्दछौँ र त्यसमा लागेको फोर्स, बल एम इन्टु जी हुन्छ भने त्यो वस्तुमा गरिएको कार्य कति हुन्छ त भन्दा त्यो वस्तुमा गरिएको कार्य work is equals to force into displacement हुन्छ।
र फोर्स इन्टु डिस्प्लेसमेन्टमा फोर्स भनेको m into g र डिस्प्लेसमेन्ट भनेको h उचाइमा राखिएको छ भए डिस्प्लेसमेन्ट हामी h लेख्छौँ र त्यसमा गरिएको कार्य m into g into h हुन्छ। र वस्तुमा भएको जम्मा कार्य नै त्यस वस्तुको सञ्चित शक्ति रहेको हुन्छ। यो वर्क डन भनेको नै त्यो वस्तुमा भएको सञ्चित शक्ति हो। Work done is equals to potential energy is equals to mgh। र पोटेन्सियल इनर्जीको हाम्रो फर्मुला रहेको छ m into g into h। एउटा हिसाब गरौँ। एउटा 10 केजीको ढुङ्गालाई 2 मिटर उचाइमा पुर्याउन कति शक्ति आवश्यक पर्दछ? यसमा हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को भ्यालु दिएको छ 9.8 meter per second square। अब यसलाई पहिले हामी गिभन लेख्नु पर्यो। गिभनमा मास दिएको छ, मास m 10 KG, 10 KG, उचाइ हाइट दिएको छ h 2 meter, acceleration due to gravity गुरुत्व प्रवेगको भ्यालु दिएको छ 9.8 meter per second square भने यसमा सञ्चित रहेको पोटेन्सियल इनर्जी कति हुन्छ त भन्दा potential energy is equals to m into g into h हुन्छ र मास हाम्रो 10 केजी रहेको छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी 9.8 र हाइट रहेको छ 2 मिटर। अब यसलाई हामी सल्भ गर्दाखेरि 196 जुल्स आउँदछ र यसरी हामीले पोटेन्सियल इनर्जीका हिसाबहरू गर्न सक्दछौँ। काइनेटिक इनर्जी गति शक्ति भन्नाले कुनै पनि वस्तुको चालको कारणले गर्दाखेरि त्यसमा उत्पन्न भएको इनर्जी शक्तिलाई नै हामी काइनेटिक इनर्जी भनेर भन्छौँ। र यसमा उदाहरणहरूमा जस्तै रनिङ भेहिकल, गुडिरहेको गाडीहरूमा पनि गति शक्ति हुन्छ। फ्लोइङ वाटर, बगिरहेको पानीमा पनि गति शक्ति नै भएको हुन्छ। बुलेट फायर्ड फ्रम गन, बन्दुकबाट छोडिएको गोलीमा पनि गति शक्ति, चाल शक्ति नै हुन्छ। मुभिङ बल, गुडिरहेको बलमा पनि गति शक्ति नै भएको हुन्छ आदि। यिनीहरू सबैमा काइनेटिक इनर्जी गति शक्ति भएको हुन्छ। काइनेटिक इनर्जीको फर्मुला बुझ्नको लागि एउटा वस्तु रहेको छ जसको मास m रहेको छ र त्यसलाई पोइन्ट A मा राखिएको छ र त्यसमा फोर्स F हामीले लागू गर्यो भने त्यो गुड्न थाल्छ र पोइन्ट B मा पुग्दछ भने त्यसको भेलोसिटी v रहेको छ भए त्यसको काइनेटिक इनर्जी गति शक्ति रहेको हुन्छ हाफ mv square, जसमा m भनेको मास हो र v भनेको त्यसको गति हो। भनेपछि काइनेटिक इनर्जी के केमा भर पर्दछ त? एउटा मासमा भर पर्दछ र अर्को त्यसको गतिमा भर पर्दछ। यसको एउटा हामी हिसाब पनि गरेर हेरौँ। यहाँ 200 केजी मास भएको वस्तु रहेको छ अरे र 20 मिटर पर सेकेन्डको भ्यालोसिटीले गतिले गुडिरहेको छ भए त्यसको काइनेटिक इनर्जी कति हुन्छ त, त्यो निकाल्नु पर्दछ। र त्यो निकाल्नको लागि हामीले मास रहेको छ 20 केजी, त्यसको गति रहेको छ 20 मिटर पर सेकेन्ड स्क्वायर र यसबाट हामी काइनेटिक इनर्जी निकाल्न सक्दछौँ। काइनेटिक इनर्जी भनेको हाफ mv square र यसमा हामी भ्यालु राखौँ। मास भनेको 20 केजी छ, 20, र v भनेको पनि कति छ, 20 मिटर पर सेकेन्ड स्क्वायर, त्यसलाई हामी 20 को स्क्वायर भनेर लेख्छौँ र यसलाई हामी हल गर्दाखेरि यहाँ 40,000 जुल्स आउँछ। यसलाई हामी 40 किलो जुल लेख्न सक्छौँ। 1 किलो जुलमा 1000 जुल हुन्छ, त्यसैले हामी 40 किलो जुल यसलाई लेख्न सक्दछौँ र यसरी हामी काइनेटिक इनर्जी सँग सम्बन्धित हिसाबहरू पनि गर्न सक्दछौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, मेकानिकल इनर्जी भनेको के हो? एउटा 0.5 केजीको ढुङ्गालाई 5 मिटर पर सेकेन्डको गतिले फ्याँक्दा त्यसको गति शक्ति कति होला?
निकाल्नुहोला। पोटेन्सियल इनर्जीका केही उदाहरणहरू लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।